आज मिति 2082 साल फागुनको 21 गते बिहिबारको पावन दिनमा मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूका लागि आजको दिन चन्द्रमाको ग्रह गोचरीय स्थितिले के कस्तो रहनेछ त, तपाईको दैनिक राशिफल के कस्तो रहला त? तपाई हरेक ठाउँहरूबाट आफ्नो जनतासँग आज तपाई एउटा परीक्षामा उत्रिनु भएको छ र आज सिङ्गो नेपालले एउटा जुन आफ्नो लाल किल्लालाई खडा गर्ने दिन र एउटा इतिहास रच्ने दिनको रूपमा पनि लिएको यो पावन दिन रहेको छ। यानि 21 गतेको दिन जुन यो भने नयाँ संसदीय समितिको जुन निर्वाचन हुँदै गएको छ र यहाँमा उम्मेदवारहरूको कुन कुन राशि पर्दछ र तपाई सर्वसाधारण व्यक्तिका लागि पनि तपाईकै लामो दूरीको यात्राहरू हिँड्दै हुनुहुन्छ होला, तपाईको लागि के कस्तो रहनेछ त, शुभ अशुभ शुभ के कस्तो रहला त, मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूका लागि यो सम्पूर्ण विषयवस्तुहरू भने म तपाईलाई यसै प्रस्तुतिको अन्तिमसम्म बताउँदै जानेछु मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले राशिफल सुरु गर्नुभन्दा पूर्व म तपाईलाई तिथि, मिति अनि पञ्चाङ्गबाट म तपाईलाई यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। त्योभन्दा पूर्व तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2082 साल फागुनको 21 गते बिहिबारको पावन दिनमा चैत्र कृष्ण पक्षको द्वितीय तिथि रहेको छ, जुन 26 घडी 23 पला 5 बजेसम्म रहनेछ भने यो दिन रहेको छ उत्तर फाल्गुनी नक्षत्र रहेको छ 5 घडी 3 पला बिहान 8 बजेर 28 मिनटसम्म रहनेछ भने यो दिन नाम गरेको शूल नाम गरेको योग रहेको छ, जुन बिहान 8 बजेर 7 मिनटसम्म रहनेछ भने यो दिन गर नाम गरेको करण रहेको छ, बिहान 8 बजेर 58 मिनटमा रहनेछ। पश्चात भने बणिज नाम गरिएको करण रहनेछ र सूर्य र चन्द्रमाबाट बनेको योगलाई हामीले मातङ्ग नामको योगले पनि हामीले चिन्ने गर्दछौँ भने यो दिन भने महत्त्वपूर्ण चन्द्रमा भने आफ्नो कन्या राशिमा भने परिवर्तन यानि परिभ्रमण गर्नेछन् र यो कन्या राशिमा नै गोचर गरेको आधारमा भने तपाईँको यो मैले राशिफल तयार गरेको छु र तदनुसार जुन फेब्रुअरी 5 2026 को यो पावन दिनमा नेपालले नयाँ इतिहास रच्दैछ, नेपालले नयाँ युवाको प्रधानमन्त्रीको एउटा दावेदार व्यक्तिहरू प्रधानमन्त्री यो पाउने यो पावन दिन रहिरहेको छ। त्यसैले यो गौरवको साथमा, हर्षको साथमा र उमङ्गको साथमा हामीले यो दिनलाई हामीले विशेष गरेर विचार गर्नुपर्दछ मित्र अनि महानुभावहरू। यो दिन भद्रा पनि परेको छ, बिहान 5 बजेर 19 बजेदेखि अनि 5 बजेर 19 मिनटदेखि रात्रिको 10 बजेर 35 मिनटसम्म भने भद्रा रहनेछ। भद्रामा भने विशेष गरेर लामो दूरीका यात्राहरू नगर्नु भनेर पनि विशेष गरेर भन्दछ। यो दिन बिहिबार आफ्नो कुल देवतालाई र साथसाथै आफ्नो पितृहरूलाई पनि एउटा कुनै पनि तपाईँ उम्मेदवार हुनुहुन्छ, कुनै लामो ठाउँहरूमा जाँदै हुनुहुन्छ भने आफ्नो कुलको नाममा एउटा दीप प्रज्वलित गर्ने, आफ्ना पितृहरूलाई स्मरण गर्ने, ओम श्री गुरवे नमः अथवा गुरुको यो मन्त्रहरूको जप गरेर आफ्नो गुरुलाई सम्झिँदै यदि अगाडि बढ्नुभयो भने तपाईँको लागि यो दिन सफल बन्न सक्दछ मित्र अनि महानुभावहरू। अब म ढिला नगरेर मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूका लागि आजको यो गोचरीय फलहरू के कस्तो रहला त, जुन सबैभन्दा पहिलो रहेको छ कालपुरुषको प्रथम राशि अनि मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने यो दिन भने तपाईँको लागि मेहनत गर्दा केही कार्यहरू बन्नेछन् भने तर आफ्ना कमजोरीहरू आफन्तहरूले प्रश्न उठाउन सक्दछन्। त्यसैले मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर सतर्क रहनुहोला, सावधानी रहनुहोला। आफ्नै भन्ने व्यक्तिले पनि तपाईँलाई गिराउन सक्दछन्, तपाईँलाई मौकाको फाइदा उठाउन सक्दछन्। अब रह्यो वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने जुन सामाजिक पद प्रतिष्ठाहरू बढ्नेछ भने स्वास्थ्यमा सुधार आउनेछ र वैदेशिक क्षेत्रबाट पनि राम्रो समाचार मिल्न सक्दछ अथवा तपाईँले यो दिन गरिएका हरेक कार्यहरू पूर्ण बन्दै जानेछन् भने सफलताहरू पनि प्राप्ति गर्ने पावन समय रहेको छ। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि यो दिन भने एकदम शुभ रहेको छ, मङ्गल रहेको छ। अब रह्यो मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सोचेको काम अलि ढिला भए तापनि अवश्यमेव पुरा हुँदै जानेछन् भने आर्थिक मामलामा भने अलिकति सावधानी रहनुपर्नेछ भने अलिकति तपाईँको आर्थिक सङ्कटको स्थिति पनि विशेष गरेर बन्न सक्दछ। भातृत्वसँग र आफ्ना मित्रजनहरूसँग केही अलिकति मनमुटाव भने व्यक्तिको बढेर आउन सक्दछ मित्र अनि महानुभावहरू, मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले। अब रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि स्वास्थ्य राम्रो रहनेछ भने रचनात्मक कार्यमा लगनशील भएर कार्य गर्नमा कार्य गर्दै अगाडि बढ्दा तपाईलाई सफलता मिल्नेछ र तपाईको लामो या छोटो दूरीको यात्राहरू पनि मंगलमय बन्नेछ, आनन्दमय प्राप्ति हुनेछ, एकदम शुभ रहेको छ। अब रह्यो सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि फागुनको 21 गते भने तपाईको लागि व्यापारमा राम्रो फाइदा हुनेछ भने व्यापारमा राम्रो फाइदा भन्नुको मतलब तपाईँ जुन कार्य गर्दै हुनुहुन्छ त्यो कार्य तपाईको लागि उत्तम बन्नेछ भने व्यापारी वर्गको लागि पनि विशेष गरेर अझै राम्रो र सफलता हुने योगहरू पनि बनिरहेको छ मित्र अनि महानुभावहरू। रचनात्मक कार्यहरूमा, सृजनात्मक कार्यहरूमा व्यक्तिहरूको रुचि बढ्दै जानेछ भने परिवारहरूबाट पनि सुखद वातावरण बन्नेछ। परिवारसँग लिएका एउटा आशा अपेक्षाहरू पनि परिवारले पनि तपाईँका पुर्याउनुहुन्छ भन्ने कुरा पनि रहेको छ। त्यसैले सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो ग्रहण भने अथवा यो दिन भने एकदम शुभ रहेको छ, मङ्गल रहेको छ मित्र अनि महानुभावहरू। अब रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने रोकिएका काम बन्दै जानेछन् भने व्यक्तिहरू स्फूर्तिमान बन्दै जानेछ। व्यक्ति विविध प्रकारका कला, विविध प्रकारका रचना, विविध प्रकारका जुन कलाकारिता क्षेत्रहरूमा विशेष गरेर सबल बन्दै जानेछ भने जीवनहरूमा हरेक कार्यहरूमा सहभागी भएर त्यहाँबाट उसले धन प्राप्ति गर्ने, मान प्राप्ति गर्ने र जीवनहरूमा धन लाभ प्राप्तिका योगहरू कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि विशेष गरेर प्राप्ति हुँदैछ। अब रह्यो तुला राशि। तुला राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि बौद्धिक कार्यहरूमा सफलता भइरहनेछ। पढाइ लेखाइ प्रतियोगिताहरू जो जति रहेका थिए ती कार्यहरू पनि विशेष गरेर सफल बन्दै जाने योगहरू बनिरहेको छ भने तपाईँका रोकिएका कामहरू पनि पूर्ण बन्दै जानेछन् भने जीवनहरूमा धन लाभ प्राप्तिको योगहरू बनिरहेको छ। यो दिन गरिएको कार्य, यो दिन गरिएको काम तपाईँको लागि सफलता प्रदायक भने विशेष गरेर बनिरहनेछ। अब रह्यो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि परिवारसँगको सम्बन्ध सुमधुर बन्दै जानेछ। साथीभाइसँगको सम्बन्ध, मित्रजनहरूसँगको सम्बन्ध सुमधुर राम्रो बन्दै जानेछ भने धनलाभको स्थिति, धनलाभको योगहरू पनि बनिरहेको छ भने अकस्मात रूपमा जीवनमा नसोचेको तपाईँले सफलता प्राप्ति गर्न सक्नुहुनेछ भने नयाँ कामको सुरुवात गर्ने, नयाँ ज्ञानलाई एउटा प्रारम्भ गर्ने एउटा सुनौलो समय, सुनौलो अवसर पनि तपाईँले प्राप्ति गर्न सक्नुहुनेछ। अब रह्यो धनुराशि। धनुराशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि जुन कार्यहरूमा, नृत्य क्षेत्रहरू, नाटक क्षेत्रहरू, रचनात्मक कार्यहरूमा व्यक्तिहरू विशेष गरेर सफल बन्दै जानेछन् भने छोटो यात्राको योग छ, तर धन लाभ प्राप्तिको पनि सम्भावना त्यत्तिकै मात्रामा देखिरहेको छ। धनुराशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विशेष गरेर शुभ र लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। अब रहेको छ मकर राशि। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरू र जो जति हुनुहुन्छ उहाँहरूको लागि भने धन लाभको योग बनिरहेको छ। रचनात्मक कार्यमा सफलता मिल्नेछ भने हरेक क्षेत्रहरूबाट नयाँ अवसर प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरू जो जति हुनुहुन्छ तपाईँको लागि पनि यो दिन भने सामान्य वर्गको नै रहेको छ, विशेष गरेर उत्तम वर्गको भने रहेको छैन। अब रह्यो कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि सोचेका काम पुरा हुनेछन् भने धनलाभको योग र रचनात्मक कार्यहरूमा व्यक्तिहरूको रुचि बढ्दै जानेछ। मनोविज्ञान, मनोबल, आत्मबल व्यक्तिको उच्च बन्दै जानेछ भने काम सफलतातिर लम्किँदै अगाडि बढिरहनेछ भने अब रह्यो मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने सामाजिक प्रतिष्ठा बढ्नेछ, स्वास्थ्यमा सुधार आउनेछ, धन लाभको र स्वास्थ्य लाभको विशेष गरेर योगहरू बनिरहेको छ र मनमा भएका तनावहरू हट्दै जानेछन् भने नयाँ कामलाई प्रारम्भ गर्ने एउटा ऊर्जाको तपाईँले आभास अनि अनुभूति भने तपाईँको जीवनमा रहिरहनेछ मित्र अनि महानुभावहरू। र सम्पूर्ण मित्र अनि महानुभावहरू, मैले तपाईँहरूलाई सटिक रूपमा एकदम छोटो रूपमा मेष राशिदेखि मीन राशिसम्म हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि ग्रह गोचरीय स्थिति अनि चन्द्रमाको फल भने तपाईँलाई प्रत्यक्ष रूपमा बताएँ। जीवनमा एउटा यस्तो छ कि तपाईँले एउटा भाग्य पनि साथ दिन आवश्यक रहन्छ र कर्म पनि तपाईँले गर्न सक्नुपर्दछ। हुन त तपाईँको भाग्य बलियो भयो र तपाईँले कर्म गर्ने एउटा भाग्यले प्रेरणा दियो भने पो तपाईँले कर्म गर्नुहुन्छ त हो। त्यसै कारणले गर्दा तपाईँले हरेक सफलतासँग जोड्नको लागि, विज्ञानसँग जोड्नको लागि भने भाग्य बल आवश्यक हुनु आवश्यक पनि रहिरहेको छ भने तपाईँले विशेष गरेर अझै सङ्घर्ष गर्दै जानुहोला। आफू सुन्दर हुनुपर्छ, विचार सुन्दर हुनुपर्दछ र तपाईँको एउटा सोच राम्रो अनि भयो भने, तपाईँ अनि बलियो बन्नुभयो भने पनि हाम्रो कार्य सुसम्पन्नता सफलतातिर अवश्यमेव लम्किँदै जानेछ भन्दै आजको यो दैनिक राशिफलबाट तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।